समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, नमस्ते, अभिवादन। त आउनुहोस्, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। समादरणीय धर्मानुरागी सज्जन तथा भक्तवृन्द, श्रोतावृन्द, आज हामी यो श्रीमद्भागवत महापुराणका अत्यन्त रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा हामी दशम स्कन्धको पाँचौं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकर नवनीरदावाद पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन भक्तवृन्द, श्रोतावृन्द, शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। त समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यहाँहरूले अघिल्लो अङ्कमा भगवान श्रीकृष्णको जब मथुराको जेलमा जन्म भएको थियो, यता वसुदेवजीले गोकुल पुर्याउनु भयो र यशोदाको काखमा गोदमा राखिदिएर त्यहाँकी कन्या लिएर आउनुभएको थियो। यता कंसले निमोटेर फ्याँक्यो, आकाशवाणी भयो, आकाशतर्फ जानुभयो र मूर्ख कंस, तँलाई मार्न तेरो पूर्व शत्रु कहीँ जन्मिसकेको छ भने आकाशवाणी भएपछि वसुदेव र देवकीसँग माफी मागेर यता आफ्ना पूर्व शत्रुलाई मार्नका निमित्त तृणावर्त, बकासुर, धेनुकासुर, नरान, प्रलम्बासुर, पूतना लगायतका राक्षस राक्षसनीहरूलाई खटाउने निधो गरेको छ। ओम नमो भगवते वासुदेवाय। गाई ब्राह्मण बालकहरू सबैलाई मार्नु भनी राक्षसहरू खटायो। अब यो पाँचौँ अध्यायमा गएर शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, महाराज परीक्षित, अब यता गोकुलमा अब नन्द बाबाको महलमा यशोदा मैयालाई थाहा छैन आफ्नो गोदमा के जन्मिएको छ। उनी त बडा प्रसव पीडाको कारणले बेहोस जस्तो थिइन्। बिहान हेर्दा पुत्र रहेछन्, बडा खुसी छायो नन्द बाबाको महलमा। अब छोरा जन्मिएको उपलक्ष्यमा नन्द बाबाले रातभरिको अथवा रात्रिभरिको कुनै पनि घटनाक्रम नन्द बाबालाई पनि थाहा छैन, यशोदा मैयालाई पनि थाहा छैन। मात्र यति हो, बिहान हेर्दा छोरा रहेछन्। बडा आनन्दसँगले लु पुत्रको जन्म भयो भनेर बाबुआमा लगायत गाउँघर छरछिमेक आफन्त इष्टमित्र कुल कुटुम्ब सबै अत्यन्त खुसियाली छायो। र नन्द बाबाले ल जन्म उत्सव, भगवान श्रीकृष्ण अथवा आफ्नो महलमा पुत्रको जन्म भयो भनेर अत्यन्त भारी उत्सव गराउन आफन्त कुल कुटुम्ब इष्टमित्र नातागोता छर छिमेक सबैलाई निमन्त्रणा गर्नुभयो अनि अत्यन्त भारी बडा उत्सव मनाउन लाग्नुभयो आफ्नो नन्द बाबाको महलमा। अनि विभिन्न जातकर्म भनेको जन्म उत्सव, जन्मपछि मनाइने उत्सव जातकर्म उत्सव, ब्राह्मणहरूलाई यथेष्ट दान दक्षिणा गरेर सबै आफन्त कुलकुटुम्बका साथमा बडा भारी उत्सव मनाउनु भयो। नमो भगवते वासुदेवाय। अब यसरी उत्सव जन्मोत्सव सम्पन्न भइसकेपछि मथुरामा राजा कंसको कर बुझाउन जानु पर्थ्यो सबैले। यही सन्दर्भमा नन्दबाबा पनि मथुरामा कर बुझाउन भनेर जानुभयो। कर तिर्न मथुरा जानुभएको थियो। वसुदेवजीसँग बिचैमा भेट भयो नन्दजीको। अब वसुदेवजी सोध्नुहुन्छ, वसुदेवजी ओहो कुशल होइ बक्सिन्छ, यहाँ त यो मथुरामा धेरै बेर अलमल नगरी बक्सियोस् है नन्दजी, किनकि यहाँ त कंसले अनेक किसिमका उत्पातहरू मचाइरहेको छ, अनेक किसिमका राक्षस राक्षसनीहरू खटाइरहेको छ, त्यसैले मथुरामा धेरै अलमल नगरिकन तुरुन्तै गोकुल फर्किहाल्नुहोला।
जब वसुदेवजीले नन्दजीलाई यस्ता वचनहरू भन्नुभएको थियो, वसुदेवजी पनि सोध्नुहुन्छ वसुदेवलाई, वसुदेवजीलाई नन्द बाबा भन्नुहुन्छ, हे वसुदेवजी, अब हजुरका पनि सात सात पुत्र कंसले सबै खाइसके अथवा निलिसके, आठौँ गर्भ पनि आकाशतर्फ गइन्, हजुरलाई कत्रो ठुलो वज्रपात परेको होला। अब के गर्ने वसुदेवजी? यस्तै हो, प्रकृतिले जे दिन्छ त्यही ठान्नुपर्छ, ईश्वरको कृपा जस्तो हुन्छ त्यसैलाई मान्नुपर्छ। त्यसै कारण हे वसुदेवजी, यसलाई अनौठो मान्नु भएन। यसरी नन्द बाबाले वसुदेवजीलाई पनि सम्झाउनु भयो। वसुदेवजी भन्नुहुन्छ नन्द बाबालाई, गोकुलमा अनेक किसिमका उत्पातहरू बालकहरूमाथि मच्चिने सम्भावना मैले देखेको छु, त्यसैले तपाईँ ढिला नगरी फर्कनुहोला गोकुल, छिटो छिटो कर तिरेर। अब नन्दजी भन्नुहुन्छ, सबै कुशल छन् हजुर, हजुरको त 7 जना पुत्रहरू सबै कंसले सकिदिए, आठौँ पनि कन्या आकाशमा गइन्, कस्तो प्रारब्ध हो, पूर्वजन्मको कस्तो कमाइ हो हे वसुदेव, सबैले आफ्नो आफ्नो प्रारब्ध र आफ्नो आफ्नो पूर्वजन्मको कमाई भोग्नु पर्दो रहेछ, कसो गरौँ? यसरी आदि इत्यादि बडा दुःख सुखका कुरा केही क्षण गरेर वसुदेव र नन्दजी छुट्टनुभयो। नमो भगवते वासुदेवाय। यता नन्दजी हतार हतार राजा कंसको कर तिरेर अब आफ्नो गाउँ गोकुल फर्कनु हुँदै थियो। जाँदा जाँदै बाटामा त नन्दजी छक्क पर्नुभयो। यता कंसले सारा गाई ब्राह्मण र बालकहरू मार्नु भनी खटाइएकी पूतना नाम गरेकी राक्षसनी गएर गाउँभरि पसेर यसो विचार गरिछे, अब मेरो यी कंस राजाको शत्रु चाहिँ यही हो भन्ने ठानेर स्त्रीको बडा सुन्दर दिव्य अप्सराको जस्तै रूप धारण गरेर गोकुल पसी पूतना नाम गरेकी राक्षसनी अब ऊ गाउँभरि निर्धक्कसँग सुतेका सर्पलाई बालकहरू हेर्दै गए। भगवान श्रीकृष्ण भर्खर जन्मनु भएको, अब आँखासम्म राम्रो नखुलेका, सुतिरहेको आनन्दवस्त घोर निन्द्रामा निधाइरहे जस्तो देखेर अब सुतेका सर्पलाई आफ्नो सर्प अथवा शत्रु कतिको शक्तिशाली छ भन्ने कुरो नबुझिकन एउटा साधारण धागाको डोरी जस्तो सम्झेर पुतनाले सरक्क निदाइरहेका सुतिरहेका भगवान श्रीकृष्णलाई आफ्नो काखमा राखी निदाए जस्तो भान भगवान श्रीकृष्णले गर्नुभएको छ। श्रीकृष्णलाई काखमा राखेर अब आफै आमा हुँ, आमाले भन्दा पनि बढ्ता जस्तो प्रेम गरे झैँ नाटक गरेर पुतनाले काखमा राखी भगवान श्रीकृष्णलाई स्तनपान गराउन लागि। वरिपरिकाहरू सबैले देख्दा त आमा साँच्चै बालककी आमा त साँच्चीकै यही पो हो कि जस्तो भान गरेर बडा आनन्दसँगले आफ्नो काखमा राखेर स्तनपान गराइरहेकी पूतना बडा सुन्दर दिव्य रूप धारण गरेकी छे अप्सराको जस्तो। अब म त आमा होइन रहेछु, यी बालककी साँच्चै आमा त यी पो रहेछन् जस्तो भान अरू देख्ने यशोदा माता लगायत अरू सबै गोपिनीहरूलाई त्यस्तो प्रभाव पार्ने गरी काखमा राखेर भगवान श्रीकृष्णलाई स्तनपान गराइरहेकी थिए। पक्क परेर यशोदाहरू पनि हेरिरहेका थिए। यसरी पुतनाको काखमा बसेर भगवान श्रीकृष्णले स्तनपान गर्दा गर्दै गर्दा गर्दै दुध चुस्दा चुस्दै सारा पुतनाको शरीरको रगत समेत चुसेर अन्त्यमा प्राणै समेत चुसेर पुतनाको प्राण पखेरु उडाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जब पुतनाको प्राणै उडाइदिनु भयो त्यसपछि पुतनाको प्राण पखेरु उड्दा उड्दै उसले आफ्नो पूर्व राक्षसनी रूप धारण गरेर डङ्ग जमिनमा रुख लडेको आवाज जस्तो आवाज गरेर पछाडि उत्तानो परेर अब कराउँदै कराउँदै जब ऊ उत्तानो परेर जमिनमा पछाडि त्यत्रो भयङ्कर ठुलो वृक्ष ढले, रुखहरू ढले जस्तो आवाज गरेर लडी र उचेटिएर पर पुगे।
पूतनाको भयङ्कर छातीमाथि भगवान श्रीकृष्ण आनन्दसँग खेलिरहनु भएका कृष्णलाई देखेर गोपिनीहरूले अत्यन्तै हतार हतार साथ उनीहरूको यशोदा माताको लगायत सारा गोपिनीहरूको सातो पुत्लो उड्यो। हतार हतार गएर भगवान श्रीकृष्णलाई ल्याएर लु अब सातो गयो, साना नानीहरूको बालबालिकाहरूको होसै उड्यो, अब के भयो, यस्ता राक्षसनीले हाम्रा साना कृष्णलाई नानीलाई लगेर यसरी दुध प्याई गरी अथवा स्तनपान गराई अब बिरामी हुन्छन् भन्ने डरले गोपिनीहरूले यशोदा माता सहित गाईको गौत ल्याएर, गाईका पाउको धुलो ल्याएर अनि केशवादि 12 मन्त्रले झारफुक गर्न लागे। अव्यादजोङ्ग्री मणिमां स्तव जान्वथोरो भन्ने यो दशम स्कन्धको छैटौँ अध्यायमा रहेका श्लोकहरू छन्। यी श्लोकहरूले चाहिँ गाईको गहुँत अनि गाईका पाइलाको माटो ल्याएर कुशद्वारा चाहिँ सातो बोलाउने गरिन्छ नानीहरूको। बाटामा मरिरहेकी पुतनाको शरीरलाई देखेर नन्द बाबा मथुरामा कर तिरेर फर्किएर आउँदै गर्दा बाटामा त त्यत्रो ठुलो भयङ्कर आवाज गरेर त्यस्तै राक्षसनी लडेको देखेर छक्क पर्नुभयो र दायाँ बायाँकाले सबैले सुनाए, नन्द बाबा हजुर त मथुरा जाँदा यस्तो उत्पात भयो, यहाँ गोकुलमा हेर्नुहोस् यो राक्षसनीलाई, ती तपाईँका कृष्ण भन्ने अथवा ती तपाईँका घरमा जन्मिएका बालक कृष्ण त नामै राखेको थिएन, न्वारा नै भएको छैन, अब तपाईँको छोराले त यसरी प्राणै पखेरु उडाइदिनु भयो भनेर भन्दा नन्द बाबा छक्क पर्नुभयो, बडा आश्चर्यमा डुब्नुभयो। सम्पूर्ण वृत्तान्त सुन्दै सुन्दै घर आइपुग्नुभयो। अनि सम्झिनुभयो हेर अघि मलाई मथुरामा वसुदेवजीले गोकुलमा बालकहरूमाथि ठुलो अनिष्ट हुन लागेको छ, धेरै बेर नअल्मलिकन फर्किनुहोस् भन्नुभएको थियो, आज उहाँको वचन सत्य भयो। वसुदेवजीको वचनको प्रशंसा गर्दै अब नन्दहरूले के गर्न लागे त अत्यन्त आश्चर्य मान्न लागे। ए वसुदेवजीले त मलाई मथुरामा यसो भन्नुभएको थियो भनेर बडा आश्चर्य मान्न लागे। र सबै नन्द बाबाले पनि मथुरामा वसुदेवजीसँग भेट भएको कुरा पनि सुनाउनु भयो। तर वसुदेवजीले रात्रिमा नन्द बाबाको महलमा बालक छोडेको कुरा, त्यहाँबाट कन्या लिएर गएको कुरा, आकाश मार्गमा कन्या उडेर गएको कुरा केही पनि गर्नु भएन। यो सबै नन्द बाबा र यशोदा मातालाई केही पनि थाहा छैन। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, एउटा शकटासुर भन्ने राक्षसलाई भगवान श्रीकृष्णले यसरी नै बटारेर आकाशमा फ्याँकिदिनु भयो। भगवान श्रीकृष्णको एक दिन जन्म नक्षत्र परेको थियो। अघि जन्म उत्सव मनाउनु भयो नन्दबाबाले नन्दमहलमा। अब जन्म नक्षत्र परेको हुनाले यो जन्म नक्षत्रलाई आधार मानेर फेरि नन्दबाबाले महलमा भारी उत्सवको आयोजना गर्नुभयो। छरछिमेक कुलकुटुम्ब इष्टमित्र नातागोता सबैलाई निमन्त्रणा गर्नुभयो र बडा आनन्दसँग नन्दबाबाको महलमा जन्म नक्षत्रलाई आधार मानी मनाइने उत्सव मनाउन लाग्नुभयो। यशोदा र रोहिणीहरू अल्मलिएका थिए, के के न भयो यस्ता कृष्णका अथवा ती साना बालकको अद्भुत त्यस्तो लीला देखेर पुतनालाई मारेका कुराहरू गर्छन्। कोही कसैले होइन यी त आँखै नखुलेका बालकको यत्रो अद्भुत लीला भनेर कोही एकअर्कामा कुराकानी गर्छन्, कोही काने खुसी गर्छन्। यसरी उत्सव मनाइरहेको बेला ती बालकलाई भगवान श्रीकृष्णलाई गाडाको मुनि माथिबाट धुलो सुलो झर्ला अथवा चाहिँ केही आपत्ति आउला भनेर डोकाभित्र अथवा डोकाले छोपेर सुताए जस्तै, कोक्रालाई घोप्टो पारेर सुताए जस्तै गाडाको मुनिबाट ओछ्यान लगाएर भगवान श्रीकृष्णलाई सुताइएको थियो। भगवान श्रीकृष्ण त्यहीँ सुकला गर्नुभएको थियो, निदाउनु भएको थियो। अब एकाएक निन्द्राबाट बिउजिएर स्तनपानको इच्छा गर्नुभयो। अब दुध खाने जस्तो चेष्टा गर्नुभयो, त्यस्तो स्तनपानको इच्छा गर्नुभयो, रुनुभयो। त्यसरी रुँदाखेरि खुट्टा बजार्दा र खुट्टा फ्याँक्दाखेरि भगवान श्रीकृष्णका पाउले त्यो गाडामा ठोक्किन पुग्यो र गाडा घचेटिएर गुड्दै गुड्दै पर गयो। गुड्यो पनि अलिकति, गाडा पनि टुटेर गयो। परन्तु भगवान श्रीकृष्णलाई कतैको चक्काले पनि, गाडाको चक्काले पनि छैन, अरू भागले पनि छोएन, भगवान श्रीकृष्णलाई केही पनि भएन। सबैलाई आश्चर्य लाग्यो, ए बाबा यस्तो स्थिर गरी राखेको गाडा कसरी गुड्यो र कसरी खस्यो? अलिकति झुन्डाएर राखिएको थियो, त्यो भुइँमा खस्यो पनि, गुड्यो पनि र टुट्यो पनि। तर यस्तो हुँदा पनि कृष्णलाई चोट कसरी नलागेको भन्ने गोपिनीहरूलाई कृष्णका पाउले घचेटिएको हो भनेर अरू देख्ने बालकहरू सम्झाउँछन्, भन्छन्। तर पनि आश्चर्य लागेको छ गोपिनीहरूलाई न अनि नन्द बाबाका छरछिमेकीहरू सबैलाई। अरू बालकहरूले भगवान श्रीकृष्णका पाउले लागेर गाडा पनि झर्यो, गुड्यो पनि, टुट्यो पनि भनेर सुनाउँदा पनि पत्याएनन्। फेरि यहाँ पनि सातो गयो कि भनेर ब्राह्मणहरू बोलाएर अनि गोपिनीहरूले गाईको गहुँत, गाईका पाइलाको माटो ल्याएर कुशले केशवादि मन्त्रहरू फुकेर चाहिँ झारफुक गराए ब्राह्मणद्वारा, वैदिक मन्त्रद्वारा। एक दिन माताका काखमा रहनुभएका भगवान श्रीकृष्ण अत्यन्त गरौँ हुँदै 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 आमाले, माताजीले थाम्नै नसक्ने हुनुभयो र थाम्न नसकेर आँगनमा, भूमिमा, जमिनमा, माटोमाथि भगवान श्रीकृष्णलाई राखिदिनु भयो। भगवान यशोदा माताले भगवान श्रीकृष्णलाई त्यति बेलै मौका छोपेर अब भमरको रूप धारण गरेको, भमरो भुभु गर्दै उड्ने कालो किरो भमराको रूप धारण गरेर तृणावर्त नाम गरेको राक्षस आकाशबाट उडेर आयो। उसले कति बेला एक्लै भेटिन्छ यो कंसको शत्रुलाई भनेर दाउ हेरिरहेको थियो। अब भमराको रूप गरेर तृणावर्त आकाश मार्गबाट उड्दै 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 आयो, भुभु गर्दै आयो झैँ। तर भगवान श्रीकृष्ण पहाड जस्ता कृष्णलाई आँधी बेरी लिएर हावाहुरी सहित आएको थियो, धुलाम्बे बनाएर त्यो तृणावर्त नाम गरेको राक्षस अनि उडाएर भुमरी पारेर भगवान श्रीकृष्णलाई त्यही भुमरीमा बटुलेर माथिसम्म लाने प्रयत्न गरेको थियो। तर धेरै माथि लान भने सकेन तृणावर्तको क्षमताले। धुलोले आकाश टम्म भरियो, कतै काहीँ आँखाले केही नदेखिने भयो, आकाश धुलोले छोपिएको छ। यही मौका छोपेर कृष्णलाई सक्छु भन्दै आएको तृणावर्तलाई भगवान श्रीकृष्णले घाँटीमा च्याप्प पक्रनु भयो आकाशमै धुलोभित्र, जहाँ भुमरी पारेर कृष्णलाई उठाएर आकाशमा लगेको थियो त्यही भुमरीको धुलोभित्रै तृणावर्तलाई भगवान श्रीकृष्णले घाँटीमा च्याप्प पक्रेर अनि निमोट्नु भयो। यसरी निमोठेर जमिनमा पछारिदिनु भएको थियो। तृणावर्तको प्राण पखेरु उडेर गयो। ओम नमो भगवते वासुदेवाय। त्यही तृणावर्तको छातीमाथि निर्भयसँग नडराइकन भगवान श्रीकृष्ण खेल्न लाग्नुभयो। त्यो धुलो त एकैछिनमा साम्य भइगयो। जब धुलो निख्रिँदै गयो, सङ्ग्लिँदै गयो, आकाश हावा सबैले देखे। जमिनमा पछारिएको तृणावर्तको छातीमाथि भगवान श्रीकृष्ण खेलिरहनु भएको छ। यसरी खेलेको देखेर गोपिनीहरू थरथर डरले काम्न लागे। ल भगवान श्रीकृष्णलाई फेरि पो के अनिष्ट पो भयो कि बा सातो पो गयो कि भनेर फेरि ब्राह्मण बोलाई गाईको गहुँत ल्याई कुश ल्याई झारफुक गर्न लागे। यसरी झारफुक गराए। भगवान श्रीकृष्णलाई यसरी नै यशोदा माताले एक दिन काखमा लिएकी थिइन्, बसिरहनु भएको थियो, निन्द्रा लागे जस्तो हाई गरिदिनु भयो काखमा भगवान श्रीकृष्णले लामो हाई तानिदिनु भएको थियो। त्यति बेलै यशोदा माताका आँखा चाहिँ भगवान श्रीकृष्णको लामो हाई तानेको मुखमा परेछन्। यसो मुखभित्र हेर्दा त पृथ्वी, पहाड, समुद्र, सूर्य, चन्द्र, तारा भयभरको सारा ब्रह्माण्डै मुखभित्र यशोदा माताले देखिन्। यस्तो देखेर आश्चर्य लाग्यो, उनलाई डर पनि लाग्यो र यो डरले हेर्न नसकेर हतार हतार यशोदा माताले आँखा चिम्लिन पुगिन्। यसरी अब भगवान श्रीकृष्णलाई लिएर अरूहरूका सामुन्ने आश्चर्य र डरको कुरा गर्न लागिन्।
छेउमा जाने डराउन थालिन् भगवान श्रीकृष्णलाई, तर बेला बेला तान्छिन्, डराइ पनि रहेकी छिन्, काखमा राख्छिन्। अनि अरूका सामुन्ने ए यस्तो अचम्म अनौठो आश्चर्य डरलाग्दो भयङ्कर रूप मैले देखेँ यी कृष्णलाई, नानीलाई। मेरो लालाले, मेरो बाबाले मुख आ गर्दा त जम्मै नदी पर्वत पहाड श्रृङ्खला सारा मैले देखेँ। यही चन्द्र सूर्य तारा नक्षत्र ब्रह्माण्ड मुखभित्र देखियो, बाहिर हो कि भित्र हो मैले त बुझ्नै सकिनँ भनेर साराका सारालाई यशोदा माताले वर्णन गर्न लागिन्। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँहरूले पुरा कथा श्रवण गरेर लाइक कमेन्ट र सेयर गर्न र सब्सक्राइब गर्न नभुलिदिनु होला। ओम नमो भगवते वासुदेवाय। बाँकी यस्तै मिठा रसिला कथा प्रसङ्गहरू, भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरू लिएर अर्को अङ्कमा हामी फेरि यस्तै कथाहरू श्रवण गर्नेछौँ।